नेपाली चलचित्र उद्योगको नाम सुन्नासाथ धेरैलाई कलाकार, निर्देशक, गीत सङ्गीत अनि ठूला पर्दाका दृश्यहरू सम्झना आउँछन्। तर यो उद्योगलाई जीवित राख्ने, त्यसको गति, छवि र स्वास्थ्यबारे चर्चा गर्ने एउटा महत्त्वपूर्ण क्षेत्र पनि हुन्छ चलचित्र पत्रकारिता। यसै क्षेत्रका अहिलेका सबैभन्दा चर्चित र विवादित पत्रकारमध्ये एक हुन् प्रकाश सुवेदी, अल्सो नोन एज चिप्ल्याउने अंकल र रजतपट अंकल। उनले होस्ट गर्ने कार्यक्रम रजतपट र द प्रकाश सुवेदी सो आजको मितिमा नेपाली सिनेमा र मनोरञ्जन प्रेमी दर्शक, कलाकार, निर्माता, निर्देशक र उद्योगसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध राख्ने जो कोहीको कानमा एक न एकपटक पक्कै पुगेको छ। रजतपट र द प्रकाश सुवेदी सो कार्यक्रमहरू टेलिभिजनमा हरेक हप्ता प्रसारण हुने मात्र नभई पछिल्ला वर्षहरूमा सुवेदीका शैली, टिप्पणीहरू र कन्ट्रोभर्सिजको कारणले सामाजिक सञ्जालमा समेत भाइरल हुने गरेको छ। यो भिडियोमा हामी प्रकाश सुवेदीले उठाएका कन्ट्रोभर्सिज, नेपाली फिल्म उद्योगमा उनको योगदान र कार्यक्रम सञ्चालनको लागि उनले अपनाएको विवादास्पद शैलीको विश्लेषण गर्दै नेपाली फिल्म उद्योगलाई प्रकाश सुवेदीजस्ता पत्रकार चाहिन्छ कि चाहिँदैन भन्ने निष्कर्षमा पुग्ने कोसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। प्रकाश सुवेदी लामो समयदेखि टेलिभिजनमै काम गर्दै आएका कार्यक्रम सञ्चालक हुन्। उनको सबैभन्दा चर्चित कार्यक्रम रजतपट र द प्रकाश सुवेदी सो हुन्, जुन आलोचना, गसिप र बहस मिसाएर प्रस्तुत गरिन्छ। कान्तिपुर टिभीबाट सुरु गरेको रजतपट कार्यक्रम पछि प्राइम टेलिभिजनमा प्रसारण हुन्थ्यो भने अहिले एपी1 एचडीबाट। साथै उनले ग्ल्यामर गफ र बागिना जस्ता कार्यक्रमहरू पनि सञ्चालन र निर्देशन गरेका छन्, जसले उनलाई रङ्ग पत्रकारको पहिचान दिलाएका छन्। उनको टेलिभिजन कार्यक्रम द प्रकाश सुवेदी सो केवल एउटा सो मात्र होइन, नेपाली चलचित्र उद्योगको अनौपचारिक अदालत जस्तै बनिसकेको छ। यस कार्यक्रममा कलाकार, निर्माता, निर्देशक जो कोही आए पनि सजिलो प्रश्न मात्र पाउँदैनन्, कडा, असहज र चर्का प्रश्नको वर्षा भेट्छन्।
तपाईँ एकजना अभिनेता, त्यो पनि अहिलेको बहुचर्चित लोकप्रिय अभिनेता हुनुहुन्छ, के सन्देश छ यो गाँजाप्रति चाहिँ तपाईँलाई मैले यो किन सोधेको भने जस्तै तपाईँलाई पनि आरोप लाग्ने गर्छ क्या, तपाईँ पनि मजाले सेवन गर्नुहुन्छ भन्ने आरोप लाग्छ, अब सुनेको कुरा हो, हामीलाई थाहा छैन।
र म संसार। हजुर।
बजारमा के चर्चा छ भनेदेखि चाहिँ जुन मण्डला थिएटर तपाईँको छ त्यो ऋणमा छ अरे, र यति भटाभटी रूपमा तपाईँले फिल्म साइन गरेर पैसा लिनुको कारण चाहिँ त्यसको ऋण तिर्नलाई पनि अरे, र उता कमाएर यता ल्याएर डुबाउनुहुन्छ अरे, हो यो कुरा?
फिल्मको प्रमोसनका लागि रजतपट जस्ता टेलिभिजन कार्यक्रममा प्राय प्रशंसा र सकारात्मक प्रचारको अपेक्षा हुन्छ। तर प्रकाश सुवेदीको रजतपटमा भने त्यो वातावरण भिन्न हुन्छ। त्यहाँ विक स्क्रिप्टको आलोचना खुल्ला रूपमा हुन्छ,
त्यसो त हात्तीछापको कथा र प्रस्तुतिकरण दुवै कमजोर छन्। दयाहाङ राई र सौगात मल्लको चरित्र मार्फत कथा भन्ने प्रयास गरिएको छ, तर कथा पुरै गुजुल्टिएको छ। भन्न खोजेको र देखाउन खोजेको कुरामा चलचित्र स्पष्ट छैन। दृश्यहरू यति लम्बेतान छन् कि
कलाकारको अभिनय क्षमतामा प्रश्न उठ्छ
सौगात मल्लको लाउड अभिनय कर्कश लाग्दो छ। सौगातले बोल्ने संवादबाट हँसाउन त खोजिएको छ, तर सबै संवाद मिति गुज्रिएका जस्तै छन्। दयाहाङको अभिनयले पनि निराश बनाउँछ। उनको अभिनयमा फरकपन नै देखिँदैन। यो शैलीको चरित्र चित्रण र अभिनय दयाहाङको करियरका लागि घातक हुन सक्छ।
र कहिलेकाहीँ त व्यक्तिगत अनुशासन र पेसागत आचरणको विषय समेत सार्वजनिक गरिन्छ।
एक अन्तर्वार्तामा उनीहरूले अनमोल केसी र जसिता गुरुङको निजी जीवनबारे दिएको अभिव्यक्तिले यति बेला नराम्रोसँग गाली खाइरहेका छन् उनीहरू। हुन पनि स्वस्तिमा र साम्राज्ञी त्यो अन्तर्वार्तामा अनमोल र जसिताको को कोसँग माया प्रेम बसेको थियो भनेर खुलासा गर्न मात्र गएको जस्तो देखिन्छ। अरूको निजी जीवनबारे यति चासो लिनुभन्दा अभिनयतिर बढी ध्यान दिए कस्तो फाइदा हुन्थ्यो, होइन त?
यही कारण प्रकाश सुवेदीलाई दर्शकको एक ठूलो वर्गले सत्य बोल्ने पत्रकारको रूपमा हेर्छ। तर अर्कोतर्फ फिल्म क्षेत्रमा संलग्न धेरैले उनलाई विवादलाई प्राथमिकता दिने, अनावश्यक तनाव सिर्जना गर्ने सेन्सेसनलिजम शैलीको पत्रकारको रूपमा बुझ्छन्। कलाकार, निर्माता र निर्देशकहरूमध्ये केहीले त उनीमाथि व्यक्तिगत मनमुटाव राख्दै कार्यक्रम बहिष्कार समेत गरेका छन्। चर्चा गरौँ सुवेदीका केही कन्ट्रोभर्सिजका बारेमा। 2077 साउनतिर रजतपटको एउटा एपिसोडमा उनले अभिनेत्री पूजा शर्मालाई लक्षित गर्दै एउटा विवादास्पद टिप्पणी गरे।
इन्टरभ्यू दिने पनि आफै, बोल्ने पनि आफै, नआउने पनि आफैलाई, अनि हामीले चाहिँ लिएको इन्टरभ्यू एडिट गरिदिनु पर्ने, काटिदिनु पर्ने, त्यो पनि मिलाई मिलाई महानायिका बनाइदिनु पर्ने, त्यो पनि दारा निस्केको अनुहारलाई। कति हाँस्नु।
पूजा शर्माले यसलाई व्यक्तिगत आक्रमण ठानेर चलचित्र कलाकार सङ्घ, चलचित्र पत्रकार सङ्घ र अन्य धेरै सङ्घ संस्थामा उजुरी दिइन्।
विरोधको दबावपछि सुवेदीले सार्वजनिक रूपमा माफी मागे
कार्यक्रमको सुरुमा व्यक्त गरिएका मेरा भावनाहरू व्यक्ति विशेषप्रति लक्षित थिएनन्। यसै क्रममा जुन दारा भन्ने शब्द मेरो मुखबाट फुत्किएको छ त्यो वास्तवमा फुत्किनु हुँदैन थियो। गल्ती भयो, गल्ती भएकै हो, म चुकेकै हो, मैले माफी माग्नै पर्छ, आगे यहाँहरूकै मर्जी।
र अन्ततः विवादको केही हप्तापछि दुई पक्षबीच लिखित सहमति भएको थियो। एक समयका चल्ती नायिका शिल्पा पोखरेल र निर्माता छवि ओझाको डिभोर्सलाई पनि रजतपटले हट न्युज बनाएको थियो।
हाम्रा थुप्रै कर्मीहरू यतिखेर अदालतको चक्कर काटिरहेका छन्, भन्नुको मतलब मुद्दा मामलामा अल्झिएका छन्। यस्तै अर्को मुद्दा छ निर्माता छवि ओझा र उनकी चौथी श्रीमती अभिनेत्री शिल्पा पोखरेल बीचको मुद्दा। हुन त यो एउटै मुद्दा हो, तथापि विषय फरक फरक भएकाले यो मुद्दासँग चारवटा विषय जोडिएका छन्।
अदालतमा विचाराधीन मुद्दालाई प्रभावित गर्न सक्ने गरी रिपोर्ट बनाएको भनेर एपी1 एचडीले उनलाई चेतावनी दिएको थियो, तर फेरि सुवेदीले चेतावनीको बेवास्ता गर्दै अर्को एपिसोडमा छवि ओझाको अन्तर्वार्ता प्रसारण गरे।
दर्शकवृन्द नमस्कार, कार्यक्रम ग्ल्यामर गफमा यहाँलाई हार्दिक स्वागत छ। यतिखेर चलचित्र वृत्तमा तीन चारवटा मुद्दाको विचाराधीन अवस्थामा छ मुद्दा, तर यी तीन चारवटा मुद्दामा पनि एउटा मुद्दा चाहिँ विशेष चर्चामा छ यतिखेर। मुद्दा हो चलचित्र निर्माता छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेल बीचको मुद्दा। आज हामी यसै विषयमा केन्द्रित रहेर मुद्दाको बारेमा विस्तृत जानकारी लिने प्रयास गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा बोलाएका छौँ चलचित्र निर्माता र यो मुद्दाका प्रमुख व्यक्ति निर्माता छविराज ओझा।
धन्यवाद।
सो एपिसोडपछि नायिका पोखरेलले कार्यक्रम मार्फत आफ्नो चरित्र हत्या गरिएको भन्दै एपी1 एचडी टिभीमा उजुरी दिइन्। प्रकाश सुवेदी यसअघि पनि सोज मार्फत दिएको आफ्नो टिप्पणी र वक्तव्यका कारण विवादमा परिसकेकोले टेलिभिजनले उनको रजतपट र ग्ल्यामर गफ सोजलाई सस्पेन्ड गरिदियो। त्यसबाहेक उनको सोमै दिपाश्री निरौलाले राजेश हमाल लामो समयसम्म फिल्म क्षेत्रबाट हराएकोले उनलाई महानायक नमान्ने विचार व्यक्त गरेर कन्ट्रोभर्सीमा फसेको कुरा त सबैलाई थाहै छ।
राजेश दाई मात्रै महानायक हुनुभयो क्या, त्यहाँ प्रोड्युसर महानायक भएन, त डाइरेक्टर महानायक भएन क्या, राजेश दाईले मात्रै फिल्म खेल्नुभयो। मेरो मान्यता त्यति मात्रै हो। फिल्म एउटा इन्डस्ट्रीलाई हाँकेर लानुपर्छ त्यस्तो व्यक्तित्वले।
वास्तवमा म यो
खेल्न पाए भने खेलिहाल्ने। मलाई पनि कति अफर छ, म खेल्छु त फिल्म, खेल्दिनँ नि, म चुज गर्छु।
जस्तै राजेश हमालजीको महानायकप्रति तपाईँलाई आपत्ति हो?
मलाई छैन किन महानायकप्रति आपत्ति। एउटा ट्याग भिर्नु भएको छ दाइले काम गरिरहनु भएको छ र चलचित्र उद्योगमा एउटा खम्बा हो, त्यो भिन्दै कुरा हो, तर अविरल रूपमा काम गरिरहनु भएको छ त छैन नि त।
र हालै उनको सो रजतपटको टिमले पूर्णबहादुरको सारङ्गीको प्रोड्युसर विनोद पौडेललाई आफ्नो नयाँ फिल्म अभिमन्युको प्रमोसनल कभरेजको लागि बजेट राखेको या नराखेको भनी सोधिएको र आफूले कभरेजको लागि बजेट नछुट्याएकोले रजतपटमा आफ्नो फिल्मको प्रचार नगर्ने भन्दा उनको बारेमा सोमा नेगेटिभ रिपोर्टिङ भएको भनेर फेसबुक स्टेटसमा पौडेलले खुलासा गरेका थिए। यी घटनाहरूका कारण सुवेदीको विषयवस्तु प्रस्तुत गर्ने शैली र जर्नालिजमको मर्यादाको बारेमा बारम्बार प्रश्न उठिरहेका छन्, जसले हामीलाई यो सोध्न बाध्य बनाउँछ कि के प्रकाश सुवेदी जस्ता रङ्गपत्रकार हामीलाई चाहिन्छ? यस प्रश्नको उत्तर खोज्नुभन्दा अगाडि हामीले प्रकाश सुवेदी किन यस्ता विवादास्पद कन्टेन्ट्स बनाउँछन् भन्ने कुरा बुझ्न जरुरी छ। आजको मिडिया संसारमा खास गरी डिजिटल प्लेटफर्महरूमा सबैभन्दा ठुलो प्रतिस्पर्धा कन्टेन्ट्सको गुणस्तरमा मात्र होइन, भ्युवर्सको ध्यान कब्जा गर्नमा हुन्छ। यसलाई नै अटेन्सन इकोनोमी भनिन्छ, जहाँ सफलताका लागि तपाईलाई दर्शकको आँखा, कान र समय आफ्नोतर्फ तान्नै पर्छ। नेपालमा चलचित्र सम्बन्धी पत्रकारितामा यो गेम अझ कम्पिटिटिभ छ, किनभने दर्शकको रोजाइमा मात्र कलात्मक विश्लेषण होइन, बरु हल्का विवाद, व्यक्तिगत कथा र कसले कसको बारेमा के भने भन्ने प्रकारका कुरा सुन्नमा हुन्छ। सामाजिक सञ्जालको सेयर, कमेन्ट र लाइक नै आजको लोकप्रियताको नाप हो। प्रकाश सुवेदीले यो खेल राम्ररी बुझेका छन्। उनी कार्यक्रम सञ्चालन गर्दा कहिलेकाहीँ सोझो, कहिलेकाहीँ चिप्लो र कहिलेकाहीँ अप्रत्याशित प्रश्न सोध्छन्।
दर्शक भनेका भगवान हुन्, उता पनि ढोग्नुहुन्छ होइन, तर त्यही दर्शकहरूलाई रणभुल्नमा पार्नुहुन्छ, झुट कुरा गरिदिनुहुन्छ,
भगवान हो, एकदम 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 हो।
जस्तै कसरी ल ल के ढाँटे ल भन्नु ल।
ढाँट्नुहुन्छ।
छैन छैन छैन।
यस्तो प्रश्नले कलाकारहरूलाई त झस्काउँछ नै, दर्शकलाई पनि अब के हुन्छ भन्ने उत्सुकता जगाउँछ। यही क्षण नै भाइरल क्लिपको बिउ बन्छ। उनले आफूलाई परम्परागत फिल्म समालोचक भन्दा बढी कन्टेन्ट क्रिएटरको भूमिकामा पनि राखेको देखिन्छ, जुन कन्टेन्टलाई मनोरञ्जन, मसला र विवादको मिश्रण गरेर डिजिटल बजारमा बेचिन्छ। यही कारण उनका अन्तर्वार्ताले टेलिभिजनभन्दा बढी युट्युब र फेसबुकमा तातो चर्चा पाउँछन्।
तर यो स्ट्र्याटेजीले दीर्घकालीन रूपमा दुई धारको तरबार झैँ काम गर्न सक्छ। एकातिर दर्शक सङ्ख्या त बढाउँछ, तर अर्कोतिर भने पत्रकारिताको गहिराई घटाउँछ। के नेपाली फिल्म उद्योगलाई यस्ता पत्रकारहरू चाहिन्छ त? यसको उत्तर सिधै चाहिन्छ वा चाहिँदैन भन्ने खालको छैन। चाहिन्छ, यदि उनीहरूले विवाद मात्र होइन, उद्योग सुधार गर्ने, सकारात्मक पक्ष उजागर गर्ने र कलाकारहरूलाई प्रेरित गर्ने सामग्री पनि दिने हो भने। प्रकाश सुवेदीजस्ता व्यक्तिले आफ्नो पहुँच र दर्शकको ध्यानलाई यस्तै सकारात्मक प्रभावमा प्रयोग गरे यसले नेपाली फिल्म उद्योगलाई जागरुक र उत्तरदायी बनाउन सक्छ। चाहिँदैन, यदि ध्यान तान्ने नाममा व्यक्तिगत प्रतिष्ठामा चोट पुर्याउने, अफवाह फैलाउने वा आर्थिक हितलाई प्राथमिकता दिने प्रवृत्ति हाबी हुन्छ भने। यसले फिल्मको कलात्मक पक्ष ओझेलमा पार्छ र उद्योगलाई गसिपको बजार बनाइदिन्छ। तपाईहरूलाई के लाग्छ? प्रकाश सुवेदीजस्ता पत्रकारहरू नेपाली फिल्म क्षेत्रलाई चाहिन्छ? कमेन्टमा भन्नुहोला।